आज चाहिँ नयाँ सेफ आएको छ साथीहरू, देख्न सक्नुहुनेछ।
होला।
सेमिका थिङ। खै, hello chef Semika thing, this is what? ल साथीहरू, अब चाहिँ हाम्रो यो भइसक्यो, अब रिजल्ट
के अरे, सेभेन वाली।
वाली सेभेन।
आउने खानु बिरयानी।
सेमिकाले बनाएको बिरयानी कस्तो भयो भन्नु होला।
सेमिका जस्तो टेस्टी छ त्यस्तै छ बिरयानी पनि।
Hello everyone, welcome and welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा।
अर्ग्यानिक भ्लगमा।
अनि हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलको साथमा फेरि पनि एउटा नयाँ रेसिपीको साथ उपस्थित भइसक्यौँ हामी। अनि आज चाहिँ सेमिकाले के त चिकन बिरयानी बनाउन लागेको छ। अनि उसले चाहिँ सबै त्यहाँ रेडी गरिसक्यो। म चाहिँ जस्ट आज चाहिँ म चाहिँ एकदम क्यामेराम्यान मात्रै। आज चाहिँ नयाँ सेफ आएको छ साथीहरू, देख्न सक्नुहुनेछ।
होला।
सेमिका थिङ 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 ट्यु। खै, hello chef Semika thing, this is what?
यो भनेको हाम्रो मैले धोएर राखेको क्या उसको लागि।
मैले हिजो पनि त्यो लाउनुलाई पनि निकालेको रहेछ कि के हो भने फेरि अर्कै लुगा लाएर आयो।
होइन, यो यस्तो सफा गरेर।
भुइँ पुस्ने चाहिँ होइन, त्यो समाउने चाहिँ बनाउनुपर्छ।
हामी भनेको यस्तोसम्म हो कि लाएर पुरानो भएको लुगालाई चाहिँ धोएर।
होइन, यस्तो सुरुमा ला के अरे कतै कतै हिँड्दा लाउने, त्यसपछि घरमा बस्दा लायो, त्यसपछि राति सुत्दा लायो, त्यसपछि भुइँ पुस्ने अनि बल्ल मात्रै फाल्ने।
लायो। अनि के त पैसा परेको चिज।
पैसा परेको हो, राम्रै छ त्यही भएर। अनि अब चाहिँ यहाँ के के बन्दैछ त म बिस्तारै देखाउँदै गर्छु है त साथीहरू, स्टे ट्युन्ड गाइज।
चिकन मसला चाहिँ रहेको छ। मसला धेरै हाल्दिनँ यसमा, किनकि मसँग हिजो आज ऊ कोरिएन्डर के अरे र उसको धुलो सकिरह, त्यही भएर मैले चाहिँ यही हालिदिएँ। खासमा त नहालेको। यसमा चिल्ली पाउडर, चिल्ली पाउडर।
बन्दैछ हाम्रो बिरयानी।
यो चाहिँ सबै मिक्स आफैले बनाएको घरमा होममेड हो। धेरै हाल्नु हुँदैन, गनाउँछ। त्यसपछि रहेको छ बिरयानी मसला। यो चाहिँ बिरयानी मसला।
उड्यो ल सबै।
त्यसपछि मसँग छ,
खोज्दै हुनुहुन्छ आमैले त्यहाँ।
यो चाहिँ छ साल्ट पेपर।
के?
साल्ट के अरे, ब्ल्याक पेपर।
के भन्छ, साल्ट पेपर भन्छ।
क्या है, ब्ल्याक पेपर।
पिरो हुन्छ अनि।
त्यसपछि म हाल्छु बिरयानी हालौँ कि फेरि अरूलाई मिठो नलाग्ला। नुन स्वाद अनुसारको।
किन ब्लर देखेको?
त्यसपछि म एड गर्छु अलिकति।
यो पनि पो हाल्नुपर्छ त्यसरी नै।
अलिकति धनियाँ।
यो चाहिँ उसकै रेसिपी हो साथीहरू, मेरो रेसिपी अर्कै हुन्छ।
हेर्दै गर्नु होला, आउँछ भने कुनै दिन।
तर मैले बिरयानी चाहिँ बनाएको रहेनछु नि मेरो उयसमा। केही छैन, फर्स्ट सेमिकाको भयो, त्यसपछि
पेस्ट।
के को पेस्ट?
लसुन र धनियाँ, धनुवा। के अरे, अदुवा।
लसुन भनेको मात्रै सुन्थ्यो, धनुवा भनेको चाहिँ के हो बहिनी?
अनि हामीसँग यो पनि अलिकति हाल्छौँ।
धनुवा, धनुवा सुन्नुभएको छ साथीहरू? सुन्नुभएको छैन भने आज सुन्नुहोस्, सुन्न सक्नुहुनेछ। यो चाहिँ नयाँ किचन हो, नयाँ सेफ।
म हाल्छु यसलाई दही।
धनुवा, अब यो चाहिँ हैदी हो होला नि।
कस्तो उ गरेको हेर्नु न, मिल्दैन।
मजाले धनुवा भन्छ।
के के हालेँ मैले पत्ता पाएन त।
यस्तो सेप भयो भने चाहिँ के होला है? के हाल्यो के हाल्यो समाउनु पनि यार। यस्तो खालको। अनि म यो गरेर नुहाउन जान्छु। नुहाएर एकछिन फ्रिजमा राख्छु यसलाई। म हाल्दैछु तेल। तेल बेसी भयो क्या हो।
डरे क्या हो? यो चाहिँ यस्तो हुँदैछ साथीहरू।
एहे, कागती त ल्याउनै बिर्सेछ त।
म ल्याउँछु अहिले।
ल्याउ त, ल्याइदेऊ मलाई कागती।
अहिले?
अँ, अहिले निचालेर। अहिले ठिकै छ।
हँ?
अहिले गर्छु नि त।
होइन, यसो दिसँग छ होला।
मसँगै छ क्या।
मैले सोचेँ उता। यहाँ चाहिँ कागती साथीहरू सरर हुन्छ कि हुँदैन अब।
रसाई मुखमा।
दाना पछि।
चटपटीमा हालेको देखेर मलाई कस्तो मुखमा थुक आएको।
झन् सुजलले त्यो घरि यता गर्दै उता गर्दै अलिक उयो गरेर क्या ढिलो गरेर झन् ओसिन्छ भने त्यो झन् भेनाजुहरूले त कस्तो पो खाएको। सो हाम्रो चाहिँ यसलाई के भन्छ?
के भन्छ अरे, के पो भन्थ्यो, के गरे अब एक मेरिनेट गरी
चिकन मेरिनेट गरिराखेको। मैले सोचेँ अर्कै के भन्छ के पो गरिरहेको छ भन्थ्यो भन्दा मैले।
त्यही अब त्यही त हो त। अनि त्यो गरी एकछिन छोपेर हामी यसलाई फ्रिजमा राख्दा पनि हुन्छ, नराख्दा पनि, तर म चाहिँ एकछिन फ्रिजमा राख्छु। अनि म नुहाएर आएर अनि बिरयानीको अरू चाहिँ रेडी गर्छु। हेर्दै गर्नुहोला, हजुरहरू पनि बनाएर खान सक्नुहुन्छ, रेसिपी हेर्नुहोला।
ल अब चाहिँ यति नै होइन।
अहिले यति नै।
ल यो चाहिँ अब हामी आउँछौँ एकछिनपछि। सो यहाँ चाहिँ के को लागि, चावलको लागि होइन, चामलको लागि रेडी हुँदैछ।
उम्ल्यो भने उयो हालिदियो होला सर्लक्क।
अनि यहाँ अघिको मेरिनेट गरेको चिकन चाहिँ यस्तो भयो। त्यसपछि यहाँ छ चामल, अनि त्यसमा उयो छ। र उसले चाहिँ त्यहाँ टर्मिनेट गरिदिन्छ।
मैले यसमा टर्मिनेट गरेँ कि त्यो सानो भयो नि त यो।
इङ्ग्लिस जान्नु पनि केही छैन साथीहरू। ट्रान्सफर भनेको उसको चाहिँ टर्मिनेट भइगएको थियो टुन। म फेरि के गर्नु, क्यामेराम्यान हो त त बिचो छ त साथी।
त्यसमा
उँभो देखाउँदा उँधो हुँदैन, उँधो देखाउँदा उँभो हुँदैन। यहाँ टर्मिनेट भइसक्यो यो चाहिँ। यो चिकन चाहिँ यहाँ टर्मिनेट भयो साथीहरू। उसले त्यहाँ टर्मिनेट गरेर त्यसलाई पकाउने होला, रेस्टिकेट हान्ने होला।
टर्मिनेट गरेँ मैले होइन। यता फेरि चामल पानी उम्लेछ।
यहाँ चाहिँ पानी उबल चुका है, अब जाएगा पानी में।
अहिले उल्टो नहाल नि पानीमै भन्दै।
ए यो चाहिँ हो खोर्सानी, ल्वाङ, अनि के थियो, मरिच अनि तेजपत्ता।
मरिच अनि तेजपत्ता अनि के अरे सुकमेल।
यो पानी चाहिँ भलक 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 उम्ल्यो।
उम्ल्यो। अब हाम्रो यो हाल्छु,
अब फेरि त्यहाँ चामल ट्रान्स के अरे टर्मिनेट हुन्छ।
टर्मिनेट गर्छु म।
अथै ऊ त डरे डरे क्या, मलाई पनि डराउनु पर्ने।
चामल टर्मिनेट हुँदैछ।
यहाँ चाहिँ चामल टर्मिनेट हुँदैछ साथीहरू।
हलो
स्याबास, राम्रो बोल्नु बोल्दै थियो ऊ चाहिँ मुख चिप्लीको झन्नै। के खाएको थियो अघि बिहान? चिप्ले भेन्डी खाएको थियो, चिप्ले। ल चामल पनि टर्मिनेट भइसक्यो साथीहरू। यहाँ
होइन, एक दाना चामल।
टर्मिनेटवाला बिरयानी। ओ my God बाबा। अब चाहिँ यो के गर्छ यसलाई चाहिँ, यो चाहिँ के भन्छ?
यसलाई उम्लेपछि हाफ बोइल गर्ने, यहाँ हाफ बोइल गरेर त्यसमा हाल्नु। खोइ अब त्यसलाई म पकाउँदा किनकि यो एकछिन सेलाउनु पर्छ क्या, एकछिन सेलाएर हाल्ने हो।
अनि यो मासु चाहिँ कहिले पाक्ने? ए ल
अब यसलाई म खै स्टार्ट गर्छु, अब जलाउँछु। अब म यसलाई अब जलाएर यो चाहिँ मेरो रेसिपी कि रेसिपी रेसिपी हो कि रेसिपी हो कि रेसिपी हो रेप हो कि के हो के हो
रेसिपी। आम्मामामामामामा, कति नै नजानेको जत्तिकै बोल्यो है साथी, तर म भन्दा त बिल्कुल बहुत जानेछ ऊ।
रेसिपी। लाको टुप्पोमा नचलाउनु
केमा चलाउनु त, कस्तो खाउँ खाउँ लाग्ने भएको छ नि साथी, तर नखानु है, यो चाहिँ काँचै हो।
चाहिँ अब
मैले उयसमा राखेको क्या,
किन यस्तो? यति गर न, तिमीलाई नि क्यामेरा अहिलेसम्म क्यामेरासँग आउँदैन,
मैले ब्याक क्यामेराबाट गर्ने गरेकै छैन नि त, त्यही भएर अब चाहिँ त्यही भएर सिक्दैछु ब्याक क्यामेरा गर्नलाई।
गर्नु पऱ्यो नि त। अब
अब यस्तो ऐना बोक्नु पर्यो, ऐना बोक्नु पर्यो साथीहरू। अनि यस्तो अगाडि ऐना राख्नु पर्यो, यस्तरी ऐना समाउनु पर्यो यहाँ, अनि यस्तरी क्यामेरा फर्काएर हेर्नु पर्यो म, होइन साथीहरू।
अगाडि आइनाले हेर्नु।
अब यो पाकिसकेपछि होइन, अब यो चामल टर्मिनेट गर्ने बेलामा देखाउँछु ल।
90-80% त पाकिसक्यो, 20% बाँकी छ। यसलाई एकछिन निकालेर एकछिन चिसो हुन दिन्छु अनि मात्रै यसमा एड गर्छु।
सेफलाई चाहिँ मैले यो भिडियो बनाउँदै गर्नु है भनेको थिएँ, झन्नै झन्नै गरिसक्यो, म आफै देखेर गरेँ। म चाहिँ अलिकति हेल्प गरिदिउँ भनेको थिएँ। ल अब यो सबै निकालेर यो अब चिकनमा हाल्ने बेलामा देखाउँछु ल साथी।
हाल्ने बेला देखाउँछु। अनि
म चाहिँ उयो कुकुम्बर के अरे रायताको लागि बनाउन खोज्दैछु। खोइ प्याज।
प्याज
लु साथीहरू, हाम्रो चिकन चाहिँ यतिको भएको छ, हेर्दै खाउँ खाउँ। अब चाहिँ खान सक्नुहुन्छ साथीहरू, यो काँचो होइन, यो चाहिँ पाकेको हो। अब चाहिँ यहाँ चामल
उभि टर्मिनेट गर्छु।
टर्मिनेट हुँदैछ चामल यहाँ चाहिँ साथीहरू। ढङ्ग छैन फेरि साथीको मुखमा बेइज्जत गर्ने।
उसकै ढङ्ग छ भने
नपत्ता हेर्नु होला अहिले कति पुग्छ भनेर।
हेर्दै बस्नु ल पकाउँछ भनेर। भाँडा सानो भयो क्या हो यार साथीभाइ हो टन्नै हो।
मलाई चाहिँ झन् यस्तोमा अन्दाजै हुँदैन क्या साथीहरू। खोइ मासु निकाल्नु पर्दैन।
के मासु निकाल्नु पर्दैन
ए सेमिका is on Snapchat भन्छ त, अहिले भर्खरै खोलेको र स्न्यापच्याट,
होइन?
मतलब अहिले त अन गरेको छैन नि होइन।
यो चाहिँ उसलाई अनियनलाई फ्राई गरेको।
यो चाहिँ fry onion, mint leaves, coriander leaves, my lips, lips then touch.
Your lips then touch.
Ula Ula कि उला उला भन्थ्यो के भन्छ।
यो चाहिँ नहाले हुन्थ्यो कि, तर मैले एक्स्ट्रा एड गरेको।
अनि त्यो चामल चाहिँ फेरि हाल्नु पछि मैले चाहिँ त्यसरी हाल्नु न मासु खोइ भनेको क्या।
त्यो माथि हाल्छु म फेरि।
यो उसको रेसिपी अर्कै रहेछ साथी।
मेरो रेसिपी अर्कै,
उल चाहिँ खालि म सुतेको बेला बनाउँथेँ क्या आस्ते आस्ते एक्लै एक्लै, त्यही भएर मलाई थाहै थिएन, आज थाहा भयो, हजुरहरूलाई पनि थाहा भयो। यसरी सजिलैसँग बनाएर खान सक्नुहुनेछ। तर मलाई चाहिँ यो अलिक उयो लाग्छ हौ, अन्दाज हुँदैन क्या, मासु पाकेको जस्तो नि फिल हुँदैन।
मासु पाक्ने
त्यही भएर म चाहिँ राइस कुकरमा मात्रै बनाउन आउँछ। यदि हजुरहरूलाई चाहिन्छ भने त्यो पनि म पकाउने छु।
कमेन्ट गर्नु होला।
अब पछि होला सायद, अब अहिले खाएको फेरि भोलि के बनाउन,
फेरि दिन चाहिँ के बिरयानी खानु होइन, वाक्कै लाग्छ नि त हामीलाई।
त्यो नहुँदा मात्रै हो कि साथीहरू। फेरि एक दिन त्यो यस्तो यस्तो खायो भने त है हामीलाई त सादा भातको कति फिल हुन्छ, कति उयो मिस हुन्छ क्या, कति दिन नखाए जस्तै फिल हुन्छ।
दिन
2 दिन जति यस्तो बाहिरको खानेकुरा खायो भने, यो बाहिरको होइन मतलब
बनाएर केही न केही
केही खायो भने हामीलाई चाहिँ एकदमै सादा भातको नेचुरल आउँछ। हजुरहरू पनि यसरी बनाएर खान सक्नुहुनेछ।
यसमा फुड कलर मिक्स गर्दा नि हुन्थ्यो, तर अघि नै मासु गरेँ नि
गरेको त त्यति धेरै लागेको छैन, गर्ने भने गर्नु। एकचोटि रातै हामीले होइन,
त्यो रातो मात्रै भएको नि हामी त हो त, भित्र भित्रमा टाँसिन्छ।
सुरुचोटि चाहिँ उसले डराएर खाक बनाएको थियो
अब यो पनि हेरौँ है, म त्यस्तो कन्फिडेन्ट चाहिँ छैन फेरि, मेरो
होइन, टेस्टी चाहिँ टेस्टी भएको थियो कि, तर उसलाई पनि उयो नभएर, अन्दाज नभएर।
त ढङ्ग छैन त फेरि। ल त अब
मलाई यसमा होइ पिर लाग्छ क्या, के अरे कति बेला पाक्छ, के हुन्छ, कसरी पाक्छ त्यो थाहै छैन नि त। त्यही भएर आज चाहिँ यसो हेरौँ कतिको हुन्छ।
यसलाई चाहिँ साँच्चै हो, मेरो साथीले ठिक भन्छ कि साँच्चै मेरो ढङ्ग चाहिँ छैन।
म सही बोल्छु नि त।
म जे पनि लारङ लुरुङ खालुङ खुलुङ गरिदिन्छु क्या।
हेर न अब त्यो तातो छ भन्ने कुरा त थाहा छ नि त। मलाई चाहिँ तातोदेखि एकदमै डर लाग्छ साथीहरू। बरु
ओइ च्यात्यो, यो चाहिँ ट्याक्क भएन दम।
त्यो माथि उयो राख्नु नि।
ढुङ्गा? यसले ढुङ्गा राख्नु मिल्छ?
उयो सानो अर्को राखेर।
ल, म यसमै राख्छु। अनि तिमी भिडियो नगर।
होइन, यसरी राख्नुपर्छ, मतलब त्यो एकापट्टि मात्रै उछलिन्छ हौ।
हो र? अर्को ल्याउ त।
आइडियाले इन्डिया बन्छ भन्छ नि साथी, त्यो चाहिँ यही हो है।
तर एकतिर आ भयो, एकतिर मिल्दा, एकतिर नमिल्दा, यो किन यस्तो भयो?
यसको बिर्को नभएर होला सायद।
यसको बिर्को कुन चाहिँ होला?
छैन नि यसको बिर्को, कि ठुलोको छ कि सानोको छ। त्यो राइस कुकरकोले गर्दा के होला?
राइस कुकरको यो सानो हुन्छ, राइस कुकर ठुलो हुन्छ। ठिकै छ, के छैन कि राम्रोसँग दम।
त्यो लडे ढुङ्गाले खुट्टा नकुच्याउनु।
यस्तो गर्नुपर्छ।
ढुङ्गा चाहिँ यसरी हल्लिँदैछ बिचरा डर लागेर। अब यो पाकेपछि देखाउँछौँ ल साथी। यहाँ मैले चाहिँ रायताको लागि यसरी काट्दैछु, प्याज लिएर आउनु। ल साथीहरू, अब चाहिँ हाम्रो यो भइसक्यो, अब रिजल्ट आउन बाँकी छ, हेरौँ। वाउ,
केही पनि भएन खै, यसले चलाएर।
तर जस्तो हाले त्यस्तै देखिरहेको छ। अब चलाएपछि चाहिँ हुन्छ। बास्ना त आउँदैछ मिठो मिठै। खाउँ खाउँ।
अरूभन्दा मलाई डर लाग्छ क्या, यो के अरे डढिन्छ कि भनेर।
अब हातले त छेक्दो रहेछ, कसरी पो गर्नु, भिडियो क्यामेराम्यान बन्न कम गाह्रो छ मलाई। बास्ना त मस्त आएको छ साथीहरू, तपाईँहरू पनि लिन सक्नुहुन्छ बास्ना। त्यही भएर मैले नजिक लिएर लगेर देखाउँदैछु।
चामल बेसी भयो जस्तो लाग्यो।
तल राखेर चलाउनु नि।
चलाउनु भएन। तल यस्तो छ कि।
हुन्छ नि त होचोमा। मलाई पनि खिच्न सजिलो हुन्छ, तपाईँलाई पनि चलाउन। तर पहिला आफूले नजान्दा त के के नै लाग्थ्यो नि।
के हो के हो, अब यस्तो हामी खाँदिनँ पनि थियो नि त नि। नेपालतिर यस्तो बिरयानीहरूको त्यति वास्ता गर्दैन नि त। अब नेपालतिर त ढेँडोहरू त्यस्तै खाए पनि अब
त्यति गर्दैन थियो, खानु चाहिँ खाएको थियो। अब बाहिर खाने भनेको त्यही मोमो चाउमिन हो।
धेरै मोमो चाउमिनै खान्छ।
अब घरमा भनेको त्यही नर्मली भात मासु हो।
ढेँडो मासु भात अचार साग।
फेरि ढेँडो खानु पर्थ्यो।
मासु चाहिँ टुक्रा टुक्रा भयो जस्तो छ।
हो, यस्तो हुन्छ क्या, अनि पिर लाग्छ क्या यसरी बनाउँदाखेरि चाहिँ। फेरि यस्तो मासु सेतो सेतो बस्यो भने हामी चाहिँ त्यो खराएर पकाउने बानी भएर होला।
बास्ना त
माम्री भइसक्यो त, माम्री कोताले म खान्छु अहिले।
मामरी खाने खाऊ, जे खाने खाऊ, तर चामल अलिक बेसी भन्छ नि।
ठिक छ त। अनि त्यो धेरै
ऊभन्दा अलिकति भातै बस्यो नि त, अलिक बिरयानी जस्तो। मलाई चाहिँ
मलाई चाहिँ तर त्यो गिलिक्क मन पर्दैन है सेमिका, यस्तै मनपर्छ। आफ्नो आफ्नो हो कि हुन चाहिँ, तर मलाई चाहिँ त्यो धेरै तरकारी भएको भन्दाखेरि मतलब यस्तो यस्तै ठिक लाग्छ क्या।
आफ्नो आफ्नो हो। मासु चाहिँ कहाँ पुग्यो थाहा छैन साथीहरू, तर अब टेस्ट गरिहेरौँ।
त्यो झन् चकचुक पाऱ्यो कि।
लु हड्डी त निस्केछ, हड्डी मात्रै निस्केछ, मासु कहाँ पुग्यो थाहा भएन। ल सरी गाइज, यस्तै भने खुवाउँछु म सबै साथीहरूलाई। यो चाहिँ मेरो बिरयानी।
सुनिताले किन फोन गरे? How test?
Test त अब तिमीले बताउनुपर्छ, म त बनाएको मान्छे भन्नु।
केही सुन्नुभयो भने भन्नु होला साथीहरू।
सुन्नुभयो भने भन्नु, कसको कान तेज रहेछ म सुन्न चाहन्छु। ल
इयरफोन लाएर सुन्नु कि साथीहरू, सुनिन्छ टक्कै।
तिमीलाई पो त, म त मैले बनाएको मलाई मिठै लाग्छ।
मिठो, तर मलाई अलिकति नुन लागेन।
नुन लागेन, मैले अलिकति म नुन हाल्छु नि।
मलाई चाहिँ नुन चर्को चाहिन्छ।
चलाउँदा चलाउँदा मासु छक्किँदैछ, मलाई डर लागिसक्यो।
मिठो बनाउँछ सेमिकाले, दुईवटा कुरा चाहिँ मिठो बनाउँछ साथीहरू, एउटा चटपटी एउटा बिरयानी। अरू पनि मिठै बनाउँछ कि बनाउनु चाहिँ, तर खासै बनाउँदैन र
मलाई अल्छी लाग्छ बनाउनु। जाँगर चल्यो भने चाहिँ म फेरि ढोका थुनेर बनाइरहन्छु।
बनाउँदैन, त्यही भएर हो। ए, त्यो चक्कु झरेको भए चाहिँ के हुन्थ्यो?
टाउको फोड्थ्यो, टाउको होइन खुट्टा काट्थ्यो।
अब मलाई उयो गर्नु। ल साथीहरू, हाम्रो चाहिँ बिरयानी यस्तो भएको छ। अहिले सबैको टेस्ट देखाउँछु कस्तो कस्तो हुन्छ। मलाई चाहिँ एकदम मस्त लाग्यो। म रायता बनाउनु भनेको लु अब रायता बनाउँछु ल साथीहरू, किनभने म क्यामेराम्यान हो नि त, यता गर्दा उता गर्दा भ्याइनँ म चाहिँ।
हाम्रो बिरयानी खान सुरु भयो साथीहरू। हाम्रो अनु दिदी अर्को आइडीमा चाहिँ देख्नु भएको थियो, तर यो आइडीमा चाहिँ
त्यो बिन्ताको साटो यहाँ यताको हाल्यो। ए युट्युब च्यानल हो, युट्युब भलग।
लु खानु अनु दिदी।
भलग हो कि भोलको हो, हेर साथी हो।
ऊ त्यहाँ राख्नु, उता चिसो।
मलाई पनि देखाउ न त के गरेको।
के देखाउनु तपाईँलाई बिचमा?
म त भर्खर सुतेर उठेर आएको हो साथी हो।
म चाहिँ यो म के अरे सेभेन वाली।
मेरो फेस चाहिँ खतरा छ।
वखवाली, सेभेन वखवाली, उहाँ चाहिँ बिरोनीवाली।
म चाहिँ बिरयानीवाली है।
कस्तो छ टेस्ट बताउनु।
आउने खानु बिरयानी।
वाउ,
सेमिकाले बनाएको बिरयानी कस्तो भयो भन्नु होला।
सेमिका जस्तो टेस्टी छ त्यस्तै छ बिरयानी पनि।
म चाहिँ कस्तो
यत्तिको चाहिँ आउनु पर्यो रिभ्यू साथीहरू।
च्वाक च्वाक कुन कस्तो टेस्टी बनाएको हो क्या बिरयानी क्या।
होला मिठो
दुई चिज राम्रो बनाउँछ त सेमिकाले, चटपटे र उयो मासु नि मिठै बनाउँछ कि, तर मलाई सबभन्दा टेस्टी चाहिँ उयो लाग्छ
के के मासु? मासु पनि मिठो बनाएको।
चटपटे।
चटपटे।
मेरो हातको मेनुकाले चटपटे मनपर्छ।
मलाई पनि त्यही चटपटे मनपर्छ।
अरू चाहिँ के मन पर्दैन? ल म खान्छु ल।
उसिनेको अन्डा खानु नि ल, त्यो राख्नु।
कतिवटा छ यो?
तिनवटा छ, त्यो दुइटा गर्ने हो र?
स्पाइसी छ। म नि बसौँ न।
अँ, दुई दुईवटा गर।
ल बस्नु नि, ल अब म पनि खानु पर्यो।
यहाँ भित्र
मार्छ मलाई। खै म एउटा अन्डा उसिनेर आउँछु।
कसलाई हौ?
दामी छ साथीहरू,
कत्रो मासु हाल्यो मेनुका मलाई।
खानु न।
म खाइदिन्छु नि त, हड्डी भए खान्छु नि।
ल के हो हड्डी खाने?
ल अब चाहिँ खान्छौँ ल साथीहरू।
सुजा दिदीले हड्डी खाने देखाउनु त्यो। हड्डी दिएको मैले सुजाताले।
हड्डी।
अहिले फेरि
आइसको बुढीले के गरे सुजा दिदी?
के अरे सुधा दिदी, के गरिसकेर भन्नु नि
भन्नु न,
It's गे।
भन्नु न,
छिटो नि,
धेरै भन्यो भने झन् आउँदैन क्या।
मोबाइलमा हेरी भन्नु नि एकछिन।
It's गेन it's गेन।
भन्नु न, के गरेर आइस बुढी?
यो भित्र भित्र आएको छ क्या, बाहिर चाहिँ। भन तिमी।
इन्डियन मेन
होइन, भगवान् बेइज्जत नगर न हौ मेरो।
मैले अनकम्फर्टेबल भन्नु नआएर त्यो अनकम्फर्टेबल भनेर त त्यही भइगयो त। त्यो बन्द गर्नु नि, बन्द गर्नु भने कि हेर्नु भने मैले।
यहाँ हेर न, यो सर्दैन त के गर्नु? इन्च गेन भन न मान्छेले के खाएको म आउँदैन, म भन्नु।
भन्नु नि तपाईँले। नोभेम्बर नोभेम्बर हो।
नोभेम्बर हो यो त। भन न छे।